दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज पनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत शेरबहादुर देउबालाई निकै ठुलो झड्का, सर्वोच्च अदालतले खोस्यो देउबाको प्रधानमन्त्री बन्ने कार्ड। कुलिङ अफ पिरियड छलछाम प्रकरणमा रामहरि खतिवडा पदमै रहँदा काङ्ग्रेसमाथि पनि प्रश्न, समितिबाट राजीनामा दिन तीव्र दबाव। राजनीतिक प्रतिशोध भएको भन्दै रवि लामिछानेले दिए थुना मुक्तिका लागि अदालतमा निवेदन। आफूले वहन गर्नुपर्ने भनिएको बिगो बराबरको बैंक जमानत बुझाएर थुनामुक्त गरिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको माग। बहुविवाह सम्बन्धी प्रस्तावित कानुनको विरोधमा महिलाहरू धरनामा, सरकार परि अप्ठ्यारामा। भट्टाभट नेकपा एमालेका नेताहरू निष्कासित हुँदै विद्यादेवी भण्डारीतर्फ चुइत्त बोल्न नपाउने युवा सङ्घबाट सुरेश खरेल र युवन्तिका राई निष्कासित। निर्वाचन आयोगले ल्याउन लागेको सो मूल्याङ्कन कार्यविधिको काङ्ग्रेस र नेकपा एमाले बाहेकका दलहरूले गरे विरोध। माओवादीका कारण व्याख्यात्मक टिप्पणीसहित एमसीसी पारित भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। केपी शर्मा ओली र शेरबहादुर देउबा मध्यावधि चुनावको पक्षमा रहेको नेता सिंहको भनाई। नेपालका नेताहरू संसारका सबैभन्दा ठुला ठग भएको नेता अमरेश कुमार सिंहको टिप्पणी। प्रहरीको गोलीबाट युवकको मृत्यु भएपछि निकै ठुलो हङ्गामा। बागमतीका निलम्बित मेयर भरत थापा भ्रष्टाचारी ठहर, मेयरलाई उपमेयरलाई भने सफाई। र दर्शक महानुभावहरू, नालायकी भएर बस्नु हुँदैन भन्दै रामहरि खतिवडाले राजीनामा दिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग। सत्तापक्षकै सांसदहरू छैनन् सरकारसँग सन्तुष्ट लगायतका धेरै समाचारहरू छन्। आउनुहोस् त्यसैले आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले खतरनाक चाल चालेका छन्। सर्वोच्च अदालतले शेरबहादुर देउबाको प्रधानमन्त्री बन्ने कार्ड नै खोसिदिएपछि यतिबेला देउबा झस्किएका हुन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सात बुँदे सहमति सरल रेखामै कार्यान्वयन भए त ठिकै छ, तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको मुड बदलियो र उनले सहमति अनुसार नै काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई शक्ति हस्तान्तरण गर्न चाहेनन् भने राष्ट्रपति रामचन्द्र पौडेलले पनि केवल राम राम मात्र भन्नुपर्ने अवस्थाको सिर्जना सर्वोच्च अदालतले गरिदिएको छ। किनभने सर्वोच्च अदालतको संवैधानिक इजलासले एउटा यस्तो फैसला सार्वजनिक गरिदिएको छ कि जसले राष्ट्रपतिका हात बाँधिदिएको छ भने केपी शर्मा ओलीले सत्ताको साँचो नबुझाए पनि प्रधानमन्त्री बन्न पाउने देउबाको कार्ड पनि खोसिदिएको छ। गत वर्षको साउनमै गरेको फैसलाको लिखित पाठ एक वर्ष ढिला गरी सार्वजनिक गरेको सर्वोच्च अदालतले दुई वा बढी दल मिलेर बनेको सरकार ढाल्न साथ स्वत अर्को उपधारामा गई सांसदको सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री हुनुपर्ने तर्क स्वीकार गरिदिएको छ। संविधानको धारा 76 को उपधारा 2 को प्रयोग पटक पटक हुन सक्ने र हुन पनि पर्ने भन्दै संयुक्त सरकारका प्रधानमन्त्रीले एकपटक विश्वासको मत हासिल गरी सरकार चलाइरहेका बेला कुनै घटकले सरकार छाडेर अल्पमतमा पर्न साथ अर्को उपधारामा गइहाल्नु पर्ने भन्ने तर्क संविधान सम्मत नरहेको सर्वोच्च अदालतको ठहर रहेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संविधानको धारा 76(2) अन्तर्गतको प्रधानमन्त्री नियुक्त भएकोमा उनले विश्वासको मत प्राप्त गर्न नसकेपछि सबैभन्दा ठूलो दलको नेताको हैसियतले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग सर्वोच्च अदालतले अस्वीकार गरिदिएको हो। नेकपा एमाले साथ छाडेपछि 2081 असार 28मा प्रचण्डले सांसदमा विश्वासको मत लिन प्रस्ताव पेश गरेका थिए। उनले विश्वासको मत प्राप्त गर्नका लागि राखेको प्रस्ताव तत्काल सांसदको बहुमतले अस्वीकृत भएको थियो। लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलले असार 28 गते नै संविधानको धारा 76(2) बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गरेका थिए। राष्ट्रपति कार्यालयबाट नयाँ सरकार गठनको लागि आह्वान गरेको सूचनाका आधारमा दुई ठूला राजनीतिक दल काङ्ग्रेस र एमाले मिली संयुक्त नेकपा एमाले संसदीय दलको नेता केपी शर्मा ओलीलाई प्रधानमन्त्री प्रस्ताव गरेका थिए। राष्ट्रपतिले सोही प्रस्ताव अनुसार ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। राष्ट्रपतिले सरकार गठनका लागि गरेको आह्वान र दलले गरेको दावी गैर संवैधानिक भनी दायर भएको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासले भविष्यका लागि समेत सरकार गठनका क्रममा हुन सक्ने अन्यल चिर्ने गरी व्याख्या गरिदिएको छ। दर्शक महानुभावहरू, यो सँगै शेरबहादुर देउवालाई झड्का लागेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठूलो फाइदा भएको छ। दर्शक महानुभावहरू, यता पनि राजनीतिक प्रतिशोध आफूमाथि सरकारले गरेको भन्दै रवि लामिछानेले थुना मुक्तिका लागि अदालतमा निवेदन दिएका छन्। आफूले वहन गर्नुपर्ने भनिएको बिगो बराबरको बैंक जमानत बुझाएर थुनामुक्त गरिनुपर्ने रवि लामिछानेको माग रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई राजनीतिक प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै थुना मुक्तिका लागि अदालतसँग माग गरेका छन्। उनले 19 साउनमा रूपन्देही जिल्ला अदालतमा निवेदन दर्ता गराउँदै बैंक जमानतमा रिहाई गर्नु अनुरोध गरेका हुन्। यसअघि सोही अदालतले रवि लामिछानेलाई 1 करोड धरोटीमा रिहाई गर्न आदेश दिएको थियो, तर उच्च अदालतले आदेश उल्ट्याउँदै उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। उच्चको आदेशलाई सर्वोच्च अदालतले पनि सदर गरेको थियो। अब मुद्दा चलिरहेको सुरु अदालत रूपन्देही जिल्ला अदालतबाटै उनलाई लागेको अभियोगको छिनोफानो हुनुपर्ने अवस्था छ। रवि लामिछानेले जिल्ला अदालतमा गरेको निवेदनमा मुलुकी फौजदारी कार्यसंहिता 2074 को दफा 68 र 71 बमोजिम थुनामुक्त गर्न माग गरेका छन्। दफा 68मा अदालतले धरोटी जमानत वा बैंक जमानत लिई तारिखामा राख्न सक्ने व्यवस्था छ। त्यस्तै दफा 71मा कारबाहीको जुनसुकै अवस्थामा पनि जमानतमा राख्न सकिने व्यवस्था छ। मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 68 बमोजिम निजसँग धरोटी जमानत वा बैंक जमानत माग्न सक्नेछ। दफा 71मा भनिएको छ, दफा 76 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मानसिक आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छाड्ने आदेश दिन सक्नेछ। रवि लामिछानेले यी दुवै दफामा टेकेर थुनामुक्त गर्न माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कुलिङ अफ पिरियड छलछाम प्रकरणमा रामहरि खतिवडा पदमै रहँदा काङ्ग्रेसमाथि पनि नैतिक प्रश्न उठेको छ। समिति सभापतिबाट राजीनामा दिन पार्टीभित्रै दबाव परेको छ। सभापति रामहरि खतिवडाले भने पार्टी सभापतिसँग सामान्य गरेपछि निर्णय लिने बताएका छन्। संघीय निजामती विधेयकमा 2 वर्ष कुलिङ अफ पिरियड राख्ने व्यवस्थामा गरिएको छलछाममा मुछिएका राज्य व्यवस्था तथा समितिका सभापति रामहरि खतिवडामाथि पदबाट राजीनामा गर्न दबाव बढेको छ। संसदीय छानबिन समितिले सभापतिको हैसियतमा रहेकाले उनलाई नैतिक जिम्मेवारी ठहर गरेपछि राजीनामाको दबाव बढेको हो। खतिवडाले राजीनामा नदिए पार्टीमाथि नै प्रश्न उठ्ने भन्दै काङ्ग्रेसभित्रबाट पनि पद छाड्न दबाव बढेको छ। इतर पक्षका नेता गुरुराज घिमिरेले खतिवडाले नैतिकता नदेखाए पार्टीले निर्देशन दिएर भए पनि राजीनामा गराउनु पर्ने बताएका छन्। राजनीतिक नैतिकताको ठूलो महत्त्व हुन्छ। सर्वत्र प्रश्न उठेको र छानबिन समितिले पनि प्रश्न उठाइसकेपछि उहाँले सभापति पदबाट तत्काल राजीनामा दिनुपर्दछ। पार्टीले पनि तपाई अब सभापति छोड्नुहोस् भन्नुपर्दछ। घिमिरेले भने उहाँको गल्ती कुन प्रकृतिको हो त्यो कानुनले बोल्ने विषय हो। कानुनको के व्यवस्था छ त्यसबारे मलाई जानकारी नभएको उनले प्रतिक्रिया दिएका छन्। काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जिम्मेवार व्यक्तिहरूलाई प्रचलित कानुन बमोजिम कारबाही हुनुपर्ने विषयबारे प्रतिवेदनले नै बोलिसकेपछि सम्बन्धित व्यक्ति आफैले नैतिक जिम्मेवारी लिनुपर्ने बताएका छन्। सभापति रामहरि खतिवडाले भने पार्टी सभापतिसँग सामान्य गरेर निर्णय लिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पनि उनको राजीनामा माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पनि खतिवडाको राजीनामाको माग गरेका छन्। काङ्ग्रेसमै पनि संस्थापन र इतर दुवै खेमाले उनलाई राजीनामाको दबाव बढाएका छन्। दर्शक महानुभावहरू, उनीमाथि आरोप लागेको छ कुलिङ अफ पिरियडमा अपराध गरेको भनेर। यता राप्रपाकी सांसद रोशन कार्कीले पनि खतिवडाले सभापतिबाट पदबाट राजीनामा दिनुपर्ने तीव्र माग रहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले समेत दर्शक महानुभावहरू तीव्र चर्को आलोचना गर्दै उनको पनि राजीनामा माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपालका नेताहरू सबैभन्दा तथा संसारका सबैभन्दा ठूला ठग भएको सांसद स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बताएका छन्। यसैबीच स्वतन्त्र सांसद अमरेश कुमार सिंहले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउबा, प्रमुख सत्ता साझेदार दल काङ्ग्रेसका सभापति शेरबहादुर देउबा मध्यावधि चुनावको पक्षमा रहेको दावी गरेका छन्। बुधबार नागरिक फ्रन्टलाइनसँग कुराकानी गर्दै उनले यस्तो बताएका छन्। म रिसर्चर हो, राजनीतिज्ञ होइन। अहिले शेरबहादुर देउबाजी र केपी शर्मा ओलीजी बिफोर टाइम इलेक्सनमा जाने भन्नेमा हुनुहुन्छ, किनभने 2084 सम्म पुग्दा नपुग्दा म तपाईँलाई अथेन्टिक कुरा भन्दैछु, चाँडै चुनाव गराउने, सङ्घीय चुनाव गरेर सत्तामै बसौँ भन्ने उहाँहरूको कुरा छ। उहाँहरूले हामीले सत्ता छाड्यौँ भने बाहिर बस्न मिल्दैन, जेलमा बस्नु पर्दछ भनेर शेरबहादुर देउबाज्यूको चिन्ता छ, श्रीमती र छोराको चिन्ता छ, राज्यसँग यथेष्ट प्रमाण छ, चाहियो भने जति बेला पनि चलाउन सकिन्छ, अमरेश कुमार सिंहले बताएका छन्। सांसद सिंहले नेकपा एमाले नेपाली काङ्ग्रेसले चुनाव नै नगराइकन मनोनित गरेर जाने बारे पनि सोचिरहेको दावी गरेका छन्। चुनाव गराउँदा आफूहरूको पक्षमा फ्रस्ट्रेसन मात्रै आउने भन्दै मनोनितको बहस पनि चलिरहेको दावी सिंहको छ। चुनाव नै नगरिकन मनोनितको कुरा छ। अहिले काङ्ग्रेसको 88 सिट छ, पछि पनि तय गरिदिने, त्यसो गर्दा दुई पार्टीको जागिर पनि रह्यो, अमरेश कुमार सिंहले बताएका छन्। यसैबीच नेपालमा सबैभन्दा धेरै ठग नेताहरू विश्वमा नेपालकै भएको बताएका छन्। अमरेश कुमार सिंहले नेपालका नेताहरू संसारका सबैभन्दा ठुला ठग भएको टिप्पणी गरेका छन्। नेपालका नेताहरू संसारका सबैभन्दा ठुला ठग हुन्। सिंहले भने अमेरिका, चीन, भारत सबैलाई ठगेको छ। नेपालको त के कुरा गर्नु, परापूर्वकालदेखि नै ठग्दै आएका छन् यी नेताहरूले। उनले ठुला बिचौलियाहरूले देश हातमा लिएको र यी नेताहरूलाई औँलामा नचाइरहेको समेत टीका टिप्पणी गरेका छन्।